राजनैतिक गतिरोध अन्त्यको प्रयासमा प्रमुख दलका शीर्ष नेताबीच बालुवाटारमा छलफल जारी। कतारमा नेपाली सहित आप्रवासी कामदारको अधिकार र नियन्त्रण गर्न बनेको स्पोन्सरसिप सम्बन्धी नयाँ कानून लागू। कम्पनीले निष्कासन गरे 4 वर्ष कतार जान नपाइने। किराँत समुदायले आज उधौली पर्व मनाउँदै नेवार समुदायको यमोरी पुनही पनि आजै। गम्भीर आर्थिक संकटबाट गुज्रिरहेको भेनेजुएलाद्वारा कोलम्बियासँगको सीमानाका 72 घण्टाका लागि बन्द। र ACC under 19 cup cricket प्रतियोगिता खेल्न नेपाली टोली श्रीलङ्का प्रस्थान। आफ्नो पहिलो खेलमा पर्सि आयोजक श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
संविधान संशोधनको विषयलाई लिएर राजनैतिक गतिरोध बढ्दै गएका बेला समस्या समाधानको प्रयासमा प्रमुख तीन दलका शीर्षस्थ नेताहरूको बैठक अहिले बसिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आउन समय लागेपछि बिहान 9:30 बजेका लागि बोलाइएको बैठक झन्डै 1.5 घण्टा ढिला सुरु भएको हो। बैठकमा प्रधानमन्त्री दाहालसहित कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली मात्र सहभागी छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा संविधान संशोधनमा देखिएको विवादमा मध्यमार्गी बाटो खोजेर विद्यमान राजनैतिक गतिरोधलाई निकास दिने बारे छलफल भइरहेको छ। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएसँगै दलहरूबीच ध्रुवीकरण तीव्र भएपछि राजनैतिक निकासको प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। संविधान संशोधन प्रस्तावमा प्रमुख प्रतिपक्षी दल एमालेको समेत सहमति जुटाएर संसदको गतिरोध अन्त्य गर्ने र निर्वाचनको वातावरण बनाउने विषयमा छलफल केन्द्रित भएको प्रधानमन्त्रीका सहयोगीहरूले बताएका छन्। संविधान संशोधन प्रस्ताव खारेजी वा फिर्ताको माग गर्दै आएको एमाले निर्वाचनको कार्ययोजना ल्याए लचकता अपनाउने संकेत गरेपछि सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले एमालेसँग छलफल थालेका हुन्। सत्तारूढ दलले संशोधन प्रस्तावमा गरेको सीमाङ्कन, राष्ट्रिय सभामा प्रतिनिधित्व, नागरिकता र भाषाका विषयमा लचक भएर सहमतिमा आउन एमालेलाई आग्रह गर्दै आएका छन्।
नेपाली सहित आप्रवासी कामदारको अधिकार र नियन्त्रण गर्ने गरी ल्याइएको स्पोन्सरसिप सम्बन्धी नयाँ कानूनलाई कतारले आजबाट कार्यान्वयनमा ल्याएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले आप्रवासी कामदारको प्रस्थान, स्वदेश फिर्ता, आवासीय र स्पोन्सरसिप सम्बन्धी कानून एक वर्ष अघि अनुमोदन गरेको हो। नयाँ कानून अनुसार करारपत्र सकिए लगत्तै स्वदेश फिर्न पाइने सक्कली करारपत्र बोकेकालाई मात्र कतार प्रवेश गर्न दिइने, श्रम विवाद भएमा अस्थायी स्पोन्सर पाउने राहदानी राख्ने रोजगारदाता कम्पनीलाई 10 देखि 25,000 रियाल जरिमाना, अनुमति बेगर अर्को कम्पनीमा कामदार पठाए 50,000 रियाल जरिमाना र 3 वर्ष जेल तथा कम्पनीले निष्कासन गरे 4 वर्षसम्म कतार जान नपाउने व्यवस्था गरिएको छ। आप्रवासी कामदारलाई नियन्त्रण गर्ने स्पोन्सरसिप व्यवस्थाबाटै गरिने प्रमुख माध्यम हो। कतार आउने र जाने मात्रै नभई त्यहाँ बसोबास गर्नेदेखि केही गर्न पनि स्पोन्सरसिपको अनिवार्य अनुमति चाहिन्छ। कतारमा करिब 26 लाख जनसङ्ख्या रहेकोमा 4 लाख नेपाली कार्यरत छन्।
किराँत समुदायको महान पर्व उधौली आज मनाइँदैछ। साकेला उधौली समेत भनिने पर्व हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाउने गरिन्छ। अन्नबाली भित्रिएको खुसियाली तथा मानिस, जनावर र चराचुरुङ्गी लेकबाट बेसीतिर झर्ने संकेत स्वरूप यो पर्व मनाउने चलन रहेको छ। अन्नबाली लगाउने बेला वैशाख पूर्णिमाका दिन किराँत समुदायले उभौली पर्व मनाउने गर्दछन्। किराँत समुदायका राई, लिम्बू, सुनुवार, याक्खा, जिरेल, सुरेल, हायु, धिमाल आदि समुदायले स्थान र जात अनुसार पर्व मनाउने प्रचलन छ। पर्वका बेलामा बालबालिका, युवा, वृद्ध वृद्धा सबै आपसमा गोलो घेरा लगाएर परम्परागत रूपमा साकेला समेत नाच्ने गर्दछन्। यसैबीच नेवार समुदायले आज योमरी पुनही पर्व मनाउँदैछन्। यस पर्वमा तिल, चाकु र खुवा राखेर बनाइएको चामलको परिकार योमरी खाने प्रचलन रहेको छ। बसन्तपुरमा ज्यापु समाजले यमरी पुनही पर्व विशेष कार्यक्रमका साथ मनाइरहेका छन्।
रूपन्देही प्रहरीले 5 जनाको हत्या र 20 भन्दा बढी घटनामा संलग्न मुख्य अभियुक्त सहित 2 जनालाई बुटवलमा आज सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलले पत्रकार सम्मेलन गरी सर्लाही सुन्दरपुर चौराहका 60 वर्षीय चनरू हजारी पासवान र सर्लाहीकै बरथहवा 5 का 47 वर्षीय दीपक विश्वकर्मालाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूबाट लुटपाटमा प्रयोग गरिएका फलामे औजार, झोला, सुन र चोरीका मोबाइल सेट समेत बरामद गरेको छ। अभियुक्तलाई सार्वजनिक गर्दै प्रहरीले 5 वर्ष यता रूपन्देहीमा भएका आक्रमण र लुटपाटका घटनामा उनीहरूको संलग्नता रहेको जनाएको छ, जसमा चनरूले लुट्ने र दीपकले लुटेका गहना बेच्न सघाउने गरेको प्रहरीको दावी छ। मुख्य योजनाकार मध्येकै दुईजना फरार अभियुक्तको खोजी कार्य भइरहेको रूपन्देही प्रहरी प्रमुख रविन्द्र बहादुर धानुकले बताउनुभयो। प्रहरीका अनुसार तीज, दशैं र तिहारको मौका पारी उनीहरूले महिलाहरूलाई कुटपिट गरी रातिको समयमा गहना लुट्ने गरेका थिए। सो क्रममा घाइते भएका रूपन्देहीका 5 जनाको मृत्यु भएको छ। आक्रमणबाट गम्भीर घाइते भएका तिनाउ नगरपालिका 5 की नेत्रकुमारी बस्नेत, रुद्रपुर प्रतापपुरका चन्द्रबहादुर कुँवर, देवदहकी चन्द्रकला सापकोटा, रुद्रपुर चापाकी रनमाया पुन र देवदह 2 की नमकला पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। लुटपाटमा एकै प्रकृतिका घटना हुने गरेको देखिएपछि जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मुकुन्द मरासिनीको नेतृत्वमा अनुसन्धान सुरु गरेको थियो।
मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मदको 1491औं जन्मोत्सवमा निस्केको जुलुस र स्थानीय बीच भएको झडपले बाँकेको मटिहिया तनावग्रस्त भएको छ। दुई समूह बीचको झडपमा परी नरैनापुर 3 का एकजनाको मृत्यु भएको छ। 10 जना घाइते भएका छन्। घाइतेहरूको नेपालगञ्ज सहित भारतका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर छ। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ लैजान हेलिकप्टर समेत मगाइएको छ। झडपपछि अराजक समूहले केही घर, धारा र धार्मिक स्थलमा तोडफोड समेत गरेका छन्। मोहम्मद डे जुलुसका सहभागी र मटेहिया गाउँका बासिन्दा बीच सामान्य विषयमा विवाद उत्पन्न भई हिजो दिउँसो 4 बजेबाट झडपको स्थिति उत्पन्न भएको हो। दुवै पक्षले लाठी र तरबारले हानाहान गर्न थालेपछि प्रहरीले 8 राउन्ड अश्रु ग्यास प्रहार गरी भिडलाई तितरबितर पारेको थियो। स्थिति नियन्त्रणमा लिन तत्कालै ठूलो संख्यामा सशस्त्र र नेपाल प्रहरीको टोली खटिएका छन्। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक टेक प्रसाद राई र सशस्त्र प्रहरीका उपरीक्षक राजु अधिकारीको नेतृत्वमा व्यापक सुरक्षाकर्मी परिचालन भएपछि अहिले स्थिति सामान्य अवस्थामा फर्किएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ।
युएईको अबुधाबीमा जारी महिला सभामुखहरूको विश्व सम्मेलनको दोस्रो दिन आज सभामुख ओन्सरी घरतीले सम्बोधन गर्दै हुनुहुन्छ। हिजोबाट सुरु सम्मेलनमा विश्वका 35 महिला सभामुख सहित 50 देशका सरकारी उच्च अधिकारीहरूको सहभागिता छ। सम्मेलनमा सभामुख घरतीले नेपालमा संविधान घोषणापछिको महिलाहरूको अवस्थाका बारेमा सम्बोधन गर्दै महिला अधिकारको क्षेत्रमा नेपालको प्रतिबद्धता व्यक्त गर्नुहुने उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। 1000 बढी सहभागी रहेको दुई दिने सम्मेलन हिजो सुरु भएको हो। सम्मेलनको पहिलो दिन हिजो बोल्ने अधिकांश प्रतिनिधिले विश्वले सामना गरिरहेका विभिन्न समस्याका बारे चर्चा गर्दै समाधानका लागि महिलाहरूको भूमिकाबारे प्रस्ट्याएका थिए। सभामुख घरती भोलि स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलको नयाँ कार्य समितिले आजबाट कार्यभार सम्हाल्दैछ। पोखरामा अघिल्लो महिना सम्पन्न चौथो महाधिवेशनबाट सर्वसम्मत चयन भएका तरुण दलका पदाधिकारीलाई सानेपा स्थित पार्टी कार्यालयमा अपराह्न 4 बजे सभापति शेरबहादुर देउवाले शपथ गराउने कार्यक्रम छ। पोखरामा गत महिना सम्पन्न तरुण दलको महाधिवेशनबाट जितजङ बस्नेतको अध्यक्षतामा तरुण दलको कार्य समिति सर्वसम्मत चयन भएको थियो। महाधिवेशनले तरुण दल अध्यक्ष, उपसभापति, महासचिव र कोषाध्यक्ष चयन गरे पनि अन्य सदस्य चयन गर्न सकेको छैन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गम्भीर आर्थिक संकट बेहोरिरहेको भेनेजुएलाले कोलम्बियासँगको सीमानाका 72 घण्टाका लागि बन्द गरेको छ। तस्कर समूह विरुद्धको कार्यवाहीलाई प्रभावकारी बनाउन भन्दै स्थानीय सरकारले सीमा बन्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सीमा क्षेत्रमा हुने तस्करीले देशको अर्थतन्त्रमा गम्भीर चुनौती खडा गरेकाले सीमा बन्द गरी कार्यवाही तीव्र पारेको भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले बताउनुभयो। कोलम्बियासँगको सीमा क्षेत्रमा पेट्रोलियम पदार्थको तस्करी उच्च रहेको बीबीसीले जनाएको छ। आइतबार मात्रै नोटबन्दीको घोषणा गर्दै भेनेजुएलाले अर्थतन्त्रलाई बलियो बनाउने प्रयास थालेको दावी गरेको छ। सन् 2015मा पनि बन्द गरिएको सीमा एक वर्षपछि आंशिक रूपमा खुला गरिएको थियो। आर्थिक मन्दीका कारण भेनेजुएलामा आगामी वर्ष 2000% सम्मले मूल्यवृद्धि हुने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले सिरियाको एलेप्पोमा सर्वसाधारणमाथि हुने अत्याचार रोक्न अपील गर्नुभएको छ। एलेप्पोका सर्वसाधारणमाथिको चरम अत्याचार भइरहेको प्रतिवेदन सार्वजनिक भएपछि उहाँले चिन्ता व्यक्त गर्नुभएको हो। महासचिव बानले मुख्य रूपमा सिरियाली सरकार र उसका गठबन्धन समूहलाई सर्वसाधारणको सुरक्षा गर्न आग्रह गर्नुभएको हो। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगका सल्लाहकार जोन एजल्यान्डले सिरिया र रुसी सेना एलेप्पोमा जारी बर्बरताका लागि जवाबदेही हुनुपर्ने बताउनु भएको छ। एलेप्पोमा विद्रोहीमाथि हाबी हुँदै सरकारी सेनाले भूभागमाथि नियन्त्रण कायम गरिरहेको छ। 50,000 मानिस अझै पनि एलेप्पोको बमबारी भइरहेको क्षेत्रमा फँसेको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। SSC under 19 Asia cup क्रिकेटका लागि नेपाली टोली श्रीलङ्का उडेको छ। खेल पदाधिकारी सहित 19 सदस्यीय टोली बिहान 11 बजे काठमाडौँबाट कोलम्बो प्रस्थान गरेको हो। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोलीमा अधिकांश नयाँ अनुहार समावेश छन्। प्रमुख प्रशिक्षक विनोद दासले सम्पूर्ण तयारी पूरा भएको जानकारी दिँदै सेमिफाइनल पुग्ने नेपालको लक्ष्य रहेको बताएका छन्। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक जगत टमाटा पनि अन्डर 19 टोलीसँगै कोलम्बो उडेका छन्। नेपालले आफ्नो पहिलो खेलमा पर्सि बिहिबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह एमा इन्डिया, श्रीलङ्का र मलेसिया छन्। नेपालले आफ्नो दोस्रो खेलमा भारत र तेस्रोमा मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
नेपाल इन्टरनेसनल सिरिज ब्याडमिन्टन प्रतियोगिता आज काठमाडौँमा सुरु हुँदैछ। राजधानीको त्रिपुरेश्वर स्थित कबड हलमा हुने प्रतियोगितामा 9 देशका 72 खेलाडी सहभागी हुनेछन्। ब्याडमिन्टन वर्ल्ड फेडरेसन र ब्याडमिन्टन एसियाको स्वीकृतिमा नेपाल ब्याडमिन्टन सङ्घले आयोजना गरेको प्रतियोगिता 5 दिनसम्म चल्नेछ। मेन्स सिङ्गलमा 34 र वुमेन्स सिङ्गल्समा 22 खेलाडीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा मेन्स डबलमा 14, वुमेन्स डबल्समा 12 र मिक्स डबल्समा 14 प्रतिस्पर्धीले नाम दर्ता गराएको आयोजकले जनाएको छ। एक दशकपछि पहिलो पटक काठमाडौँमा हुन लागेको प्रतियोगितामा नेपालका 22 जना सहभागी हुनेछन्। प्रतियोगितामा सहभागी हुन भारतका 20, बङ्गलादेशका 9, पाकिस्तानका 7, भियतनामका 6, मालदिप्सका 4, इन्डोनेसियाका 2 तथा मलेसिया र इरानका एक एकजना खेलाडी काठमाडौँ आएका छन्।
अवश्य यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।